साथीहरू नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज पनि म एउटा नयाँ कथा लिएर हजुर समक्ष उपस्थित भइसकेकी छु। हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस् कथा सुरु गरौँ। एका देशको कथा हो। एउटा गाउँमा दुईजना बुढाबुढी बस्थे। गाउँ सुन्दर थियो। दुईजना बुढाबुढी खुब मिलेर बसेका थिए। उनीहरू एक आपसमा धेरै माया गर्थे। तिनीहरूको एउटा कुकुर थियो। कुकुरको नाम सिरो भनेर राखेका थिए। ती दुवै बुढाबुढी भइसकेका थिए। दुवैजना बुढाबुढी भइसकेका थिए। उनीहरू एक आपसमा धेरै माया गर्थे। एउटालाई आपद पर्दा अर्कोले धेरै दुखी हुन्थ्यो र सहयोग गर्थ्यो। अर्कोलाई आपद पर्दा अर्को पनि दुखी हुन्थ्यो, सहयोग गर्थ्यो। धेरै मिलेमतो थियो। उनीहरू गरिब थिए तर पनि धेरै माया थियो। उनीहरू आफूलाई र सिरोलाई वर्षभरिका लागि चामल किन्न चाहन्थे, तर उनीहरूसँग पैसा थोरै थियो। त्यसैले अब छिट्टै नै चामल किन्ने पैसा सकिन्छ भनेर उनीहरू अब चिन्ता गर्न लागिरहेका थिए। एक दिनको कुरा हो, ती दुवै बुढाबुढी बारीमा काम गरिरहेका थिए। सिरो चाहिँ यताउता बारीमा सुँघ्दै थियो। एक्कासी त्यस कुकुरले भुक्दै एक ठाउँमा खोर्सिन थाल्यो। खोर्सेको खोर्सै गर्न थाल्यो। चुप लाग सिरो, चुप लाग भनेर बुढाले भने, तर सिरो भुकी नै रह्यो र त्यस ठाउँमा खोर्सी नै रह्यो। यति गर्दा पनि सिरो भुकिरहेको हुनाले बुढा त्यहाँ गएर हेर्न थाले। किन मानेन आज? सधैँ भन्ने बित्तिकै मानिहाल्थ्यो, आज किन मानेन, किन भुकिराख्यो भनेर त्यस ठाउँमा के रहेछ भनेर हेर्न थाले। त्यसपछि उनीहरूले एउटा लट्ठी माटामा गाडे। लट्ठीमा केही चिजमा ठोकिएको जस्तो लाग्यो उनलाई त्यहाँ। अनि त्यही ठाउँमा उनले आफूले पनि खन्न थाले। खनिएको ठाउँमा उनले एउटा ठुलो बाकस भेट्टाए। खन्दै जाँदा उनले ठुलो बाकस भेट्टाए। बाकस खोलेर हेर्दा त त्यहाँ सुनका असर्फी थुप्रै भेटिए। त्यति धेरै सुन देखेर बुढाबुढी असाध्यै खुसी भए। अब त चामल किन्न चिन्ता गर्नु पर्दैन, हामीसँग त टन्नै पैसा हुने भयो, यत्रो सुन छ भनेर बुढाबुढी एक आपसमा मक्ख परे। यी कुरा सब एकजना लोभी छिमेकीले देखिरहेको थियो। उसलाई धेरै लोभ लाग्यो। उसले पनि त्यो सिरो कुकुरलाई लिएर गयो। उसले सिरोलाई सुँघेको ठाउँमा गएर खनेर हेऱ्यो, तर त्यहाँ केही भेटेन। अनि त्यो लोभी छिमेकीले रिसको झोकमा उसले सिरोलाई नै मारिदियो। सिरोलाई मारेको थाहा पाएपछि ती दुवै बुढाबुढी धेरै दुखी भए, धेरै चिन्तित भए। उनीहरूलाई अलाप विलाप गर्न थाले। हाम्रो सहारा भनेको नै त्यही कुकुर थियो, यसैलाई मारिदिए, अब हाम्रो सहारा छैन भनेर ती कुकुरलाई सम्झी सम्झी बुढाबुढी रुन थाले। एक रात सपनीमा सिरो आयो र उसले बुढाबुढीलाई भन्यो, मलाई तिमीहरूले धेरै हेरचाह गरेका थियौ, त्यसैले अब म तिमीहरूको हेरचाह गर्नेछु। म मरे पनि तिमीहरूलाई म कहिल्यै छोड्ने छैन। तिमीहरूको हेरचाहमा म सधैँ लागिरहनेछु। भोलि बगैँचाको सल्लाहको रुख काट्नु र सल्लाहको केही खोटो भात भएको भाँडामा मिसाउनु। त्यति भनेर कुकुर त्यहाँबाट विलाप भयो। त्यसपछि भोलिपल्ट उनीहरूले कुकुरले भने जस्तै गरे। भात पकाउन लागेको भाँडामा एउटा सल्लाहको खोटो पर्न साथ बुढी चिच्याउन थाले। हेर्नुहोस् न हेर्नुहोस् बुढा, यता हेर्नुहोस् न हेर्नुहोस् भनेर चिच्याउन थाले। भातको सिता त एक एक गरी असर्फीमा परिवर्तन भएको पाइयो। सबै भात सुनै सुन भएको पाइयो। सुनको थुप्रो बन्यो त्यहाँ। बुढाबुढी धेरै पैसा भयो उनीहरूसँग। बुढाबुढी खुसी धेरै भए। तर बुढाबुढी आफ्नो आज्ञाकारी कुकुरलाई सम्झेर झन विरक्त हुन थाले। यस्तो माया गर्ने कुकुर, यस्तो माया गरेर सम्पत्ति जोडिदिने कुकुर, यसलाई मारिदिए छिमेकीले भनेर फेरि सम्झी सम्झी अलाप विलाप गर्न थाले।
सिरोले बुढाबुढीलाई आफू बाँच्दाखेरि मात्र होइन, मरेपछि पनि ठुलो सहयोग गर्यो। त्यसकारण त्यसपछि सिरोलाई कुकुरलाई बारम्बार सम्झी नै रहे। उनीहरूले जति पैसा खेलाउँछन् त्यतिको कुकुरको याद आइरह्यो। अनि कथा सकियो। आजको यस कथा बुढाबुढी र कुकुर कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन अवश्य नबिर्सनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर बसिदिनु होला। यस्तै यस्तै नयाँ कथाहरू पनि लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।